श्रृङ्खलामा सपनामा पितृ देखियो भने के हुन्छ? पितृ देख्नु राम्रो कि नराम्रो? मरिसकेका मान्छेसँग कुरा गर्नु, उनीहरू रोएको देख्नु राम्रो कि नराम्रो? आज समग्रमा म लिएर सम्पूर्ण जानकारीहरू लिएर हजुरको बीचमा उपस्थित भएको छु। कहिलेकाहीँ मरेको मान्छे सपनामा देख्ने गर्छौँ। प्रायःजसो बेला बेलामा मरेका मान्छे सपनामा आउने गर्दछन्। विषय नौलो र रहस्यमय हुन सक्छ। वैज्ञानिक अनुसार विशेष गरेर सपनामा केही सन्देशहरू लुकेका हुने गर्छन्। सपनामा हामीले बुझ्न नसकेमा केही सङ्केतहरू दिएर गएको हुन्छ। मरेको व्यक्तिले कहिल्यै पनि आफ्नो कुरा शब्द व्यक्त गर्न सक्दैन, त्यसैले इसारा हावभाव देखाउने गर्छ। सपनामा यदि देखा परेका मरेका मानिसहरू निर्देश आस्पन दिने गर्दछन्। अर्को कुरा चाहिँ सपनामा आएका मरेका व्यक्तिहरूले भविष्यमा पछि गएर हुने राम्रो र नराम्रो घटनाको बारेमा पनि सङ्केत गर्ने गर्छन्। यदि सपनामा तपाईँले मरेको मान्छेलाई देख्नुहुन्छ भने उनीहरूको अनुहार तेजिलो, उज्यालो अनि खुसी छन्, आनन्द छन् भने धेरै राम्रो। मरेका व्यक्ति एकदमै दुखी छन्, रोएका छन् भने एकदमै नराम्रो हो। र यदि सपनामा तपाईँले मान्छेलाई सपनामा देखिराख्नु भएको छ भने र त्यस्तो अवस्थामा तपाईँलाई ठुलो समस्याहरू, मरेका मान्छेहरू जीवनमा यदि रुष्ट भएर आएका छन् भने ठुलो समस्या आउने बेला छ। र भौतिक शरीरसँग जोडिएर सपनामा यस्ता देख्नु भनेको यो एउटा नकारात्मक पनि हो। अनि पितृ हामीले जुन सपनामा देख्ने गर्छौँ, यसले चाहिँ तपाईँको केही दुर्घटना, बाधाहरू एकसाथ हामीले सपनामा पितृहरू एकसाथ देख्नु भनेको अशुभ सङ्केत हो, यो राम्रो मानिँदैन। पारिवारिक जीवनमा कसैलाई पनि यस्ता समस्या आयो भने तपाईँका पितृहरू मोक्ष भएका छैनन् भन्ने कुराहरू जनाउने गर्दछ। सपनामा पितृको दुर्घटना भएको स्वास्थ्य बिग्रनु हो। भोलि गएर अचानक कुनै चोटपटक, एक्सिडेन्ट, दुर्घटना हुने सङ्केत हो। जीवनमा कई प्रकारका सङ्केतहरू आउँछन्। र यदि सपनामा मरेको मान्छे तपाईँका पितृहरूले पानी मागेका छन् भने उनीहरू असन्तुष्टि छन्, उनीहरूको आत्माले शान्ति पाएको छैन भन्ने कुराहरू पूर्ण रूपमा बुझ्नुपर्छ सपना शास्त्र अनुसार। यदि मरेको मान्छे त्यसरी सपनामा पटक पटक आइराख्नु भयो भने तपाईँको लागि राम्रो मानिँदैन। सपनामा देखा परेका मृत्यु व्यक्तिहरूले निर्देश आस्पन पछि कुनै नराम्रो घटना बारेमा समाधान गराइरहेका हुन्छन्, त्यसको बुझ्नुपर्छ। र तीव्र ऊर्जा आँट देखायो भने शुभ पनि हो। र रोएको तपाईँसँग केही मागेको छ भनेदेखि उनीहरूलाई अशुभ मान्ने गरिन्छ। त्यसकारणले यस्तो सपना देखियो भने दान पुण्य, पितृको तर्पण गर्नु र यसै गरी दुखी गरिबहरूलाई विशेष गरेर सहयोग गर्नु। गरुड पुराणमा पनि भनिएको छ कि मृत परिवारको सदस्य जीवित यदि सपनामा आउनुको अर्थ हो कि उनको आत्माहरू भड्किरहेको छ, शान्ति पाएको छैन र उनीहरूले रामायण, गीता आदि पढाएर उनको पुर्खाहरूको शान्ति गर्नुपर्छ भनेर बताइएको छ। विभिन्न परिवारसँग आकर्षण भइराख्नु, सपनामा आइराख्नु भनेको यो अशुभ सङ्केत हो। पितृ सपनामा देख्नु भनेको खुसी र आनन्द, सुखी छन्, आशीर्वाद दिएको देख्नुभयो भने राम्रो हो। अन्य पक्षमा यस्तो पितृ देख्नु भनेको अशुभ हो। राधेश्याम, हर हर महादेव।